अरूको देख्दा राम्रो चिज भन्थ्यो यो त मेरो हो नि आज।
लोभी भोला, लोभी भोला।
यहाँ बस्नु ल एकछिन, ल यहाँ बस्नु, ल बस्नु।
नमस्कार बा।
नमस्कार।
हजुरलाई एउटा कुरो सोध्न मन लागेको थियो मलाई।
हजुर।
यो भोला भन्ने मान्छेलाई देख्नु भएको छ कतै?
मैले भोलालाई देखिनँ।
दिमाग अलि ठिक थिएन, कतै देख्नुभयो भने मलाई यसो खबर गर्नुहोस्, म उसैलाई खोज्न जान्छु है त। यसो नि एकछिन यता आउनु त। तपाईँले कतै भोलालाई देख्नुभयो?
छैन नि देखेको मैले भोलालाई।
ए खडा बा, यता आउनुहोस् त।
किन हो?
यहाँ बस्नु।
ल।
होइन खडा बा, मैले चिया खान लागेको, एक कप चिया खानुहोस् न है। ए साउनी, 3 कप चिया ल्याउनुहोस् त। चिया लिनुहोस् न।
हस्, तपाईँहरूले लिनुहोस्।
तपाईँ पनि लिनुहोस् ल।
हजुर पनि लिनुहोस्।
हस्, म पनि लिन्छु। होइन खडा बा, तपाईँ किन यही आत्ति आत्ति हिँड्नु भएको छ यसरी?
अनि आत्तिनु परेन त, भोला त कहाँ गयो गयो?
भोला कहाँ गयो कहाँ गयो भन्नुहुन्छ। अस्ति भोलालाई तपाईँले र मैले हस्पिटल लगेर तपाईँ घरमा छोडेर आएको होइन र?
हो नि, अहिले त भोलालाई कति राम्रो भयो भयो नि। भोलालाई भित्रबाट बाहिर ल्याएर राखेको थिएँ, अनि म चाहिँ टोइलेटतिर गएँ, बुढी चाहिँ भात पकाउन गई भित्र। म टोइलेटबाट निस्केर हेर्दा त भोलै छैन। अनि त्यही भएर म यहाँसम्म आएको खोज्नलाई।
ए हो र? त्यसको त दिमागै फुस्किया जस्तो छ, फेरि घरबाट गएपछि नआउला नि खड्का बा।
ए त्यो भोलालाई भेटेन भने त म बर्बादै हुन्छु नि। भोलि त्यसको आमालाई मैले के जिम्मा लाउने? ए साँच्ची हेमन्त, त्यो मेरो पैसा दिनु पर्दैन, त्यही पैसाबाट मैले भोलालाई पाल्नु पर्यो, औषधि खुवाउनु पर्यो, त्यसैले काम चलाउँला भनेर बसिरहेको छु म। खोइ त।
ए त्यो पैसा अहिलेसम्म तपाईँले बिर्सनु भएको छैन, सम्झिरहनु भएको छ?
जसरी हुन्छ 2-4 दिनभित्रमा त्यो पैसा मलाई चाहियो। अहिले मलाई अलि हतार छ, म भोला खोज्न हिँडेँ, चियाको पैसा दिनु है।
हस्।
होइन, मैले तपाईँहरू दुईजनाको कुरा त सुने, यो भोला भन्ने चाहिँ को हो?
ए त्यो भोला भन्ने त हाम्रो साथी हो। त्यो भोलालाई कसले पिटेर बारीको पाटा फालेको रहेछ।
त्यसको दिमाग पनि छैन, त्यही भएर यताउति हिँडिरहेछ। त्यसो भएर खड्का बाले उसलाई खोजेर हिँडिरहेको छ क्या।
ल अहिलेलाई म गएँ है।
ए साउनी, तपाईँको चियाको पैसा त्यो खातामा लेखेर आउँछु म, दुई चार दिनपछि आएर दिउँला है।
कस्ता कस्ता मान्छे आउँछन्, एक कप चिया खान आउनुहुन्छ, त्यही पनि खातामा लेख्नु भन्नुहुन्छ।
यो भोलाको 3 करोड रुपियाँ पैसा यसलाई आधी मलाई आधी हुन्छ। खुस्काउनु त पर्यो नै, क्या गरेर खुस्काउने त? त्यति खुस्काउन पायो भने चमेरो पनि गयो, 3 भिटी पनि गयो। ल लामा डन, विचार गर, जसरी हुन्छ भोलाको सेवा गर्नतिर लाग्छ।
ए भोला भन्ने यही हो?
भोला भन्ने त्यही हो। ऊ त्यो उतापट्टिको लामा छ नि लामा, हो त्यो लामाले यो भोलाको 3 करोड खानलाई फकाइ फुलाइ गरेर लिएर हिँडिरहेछ। भोलासँग 3 करोड रुपियाँ छ कि। अब सुन्नु, यो लामा बलियो छ, हामी दुईजनाले मात्रै यसलाई ढाल्न सक्दैनौँ। मसँग एउटा चमेरो साथी छ, त्यो चमेरो डनलाई म फोन गरेर बोलाउँछु है। है त, ल।
ओके। होइन
कसको फोन आएछ? तिमीले फोन गरेछ। हेलो, के रे?
हेलो, भोलालाई यहाँ यो लामाले फकाइ फुलाइ गरिरहेछ।
लामा डोलले भोलालाई फकाइरहेछ रे।
यहाँ अर्को एउटा साथी र मैले यहाँ देख्यौँ, हामीले मात्र त्यसलाई सक्दैनौँ।
कहाँ हो?
त यहाँ आइज त, यहाँ धारामाथि है, धारामाथि।
त्यो धारामाथि चौरमा?
ल छिटो है त, छिटो है, छिटो। ल ल ल ल ल ल छिटो यहाँ आइज त।
ल ल म आएँ ल।
बा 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 बाबा, त्यसले मेरो स्वास्नी पनि उडायो, तपाईँको टिकट पनि उडायो। त्यो प्रभु भन्ने को रहेछ, त्यसलाई त यसरी छप्काइदिन्छु। ल भन्नु बा, त्यो प्रभु भन्ने कहाँ बस्छ? त्यसलाई म गएर अहिले छप्काइदिन्छु।
हेर हेर यो बौलाको, अनि तँलाई कसले उताल्यो? त्यो गाउँको कुरा सुनेर त चुप लिएर हिँड्ने, तँलाई लाज लाग्दैन?
लाज त मेरो गइसक्यो, म ससुराली गएर पक्का कुरा बुझेर आउँछु।
बल्ल तेरो घैँटोमा घाम लाग्यो। ससुराली गएर के कसो पक्का बुझिरहेछ है त।
हस् बा, सबै कुरो म ससुरालीमा गएर बुझेर हजुरलाई खबर गर्छु।
खै यसलाई के भन्नु? अस्ति बहिनी लिन जान्छु भनेर गएको थियो क्यारे, स्वास्नी बोकेर आयो यसले। त्यो बहिनीको हालत के छ कसो छ केही मतलब छैन। यस्तो फटाले पनि बहिनीलाई माया गर्ला। म त गएँ, बरु आफै जान्छु खोज्न, यस्ताको भर रहन्छ।
काजी साहब नमस्कार।
नमस्कार नमस्कार। होइन खड्का, गाउँमा त एकदम नराम्रो नराम्रो खबर सुन्छु नि त, के हो?
के हुनु र काजी साहब, भोलालाई कुन चाहिँले टाउकामा हान्दैछ र अनि बारीको पाटामा लगाएर फ्यालिदिइराखेको छ।
अनि खड्का, त्यो भोलालाई टाउकोमा हान्ने मान्छे पत्ता लाग्यो त? यसो चुप्पो लाग्यो भने आज भोलालाई हानेछ, भोलि तिमीलाई हान्ला, पर्सि मलाई हान्ला, निपर्सि अर्कोलाई हान्ला, यो त राम्रो भएन नि त। अब खड्का, त्यसलाई जसरी भए पनि पत्ता लगाएर सजाय गर्नुपर्छ, बुझ्यौ?
त्यही त काजी साहब, हजुरले भनेको कुरो त सही हो। भोलै हराएर पो अर्को तनाव आइलाग्यो त।
के भन्छ यो खड्का?
त्यस्तो टाउका चोट लागेको भोला पनि कहीँ हराउँछ, नचाहिने कुरा गर्छ।
हो नि काजी साहब, त्यो टाउकामा चोट लागेको कारणले सबै बिर्सिन्छ, कहाँ गयो कहाँ गयो।
ल खड्का, अब दिमागै खुसिसकेपछि त्यो भोलाको के कुरा गर्ने? अब कतै गयो होला नि त, ल कतै भेटेछ भने म नि भनिदिउँला है त, म अहिले गएँ।
होइन तिमीले के कामले बोलाएको थियो मलाई?
बिस्तारै भोला देख्यो, अब के गर्नु पर्यो, लामालाई त्यो भोलालाई किडन्याप है।
राम्रो खा, ठिक छ ठिक छ, खा ठिक छ जा।
साथी भोला,
साले को रहेछ त्यो?
साथी भोला।
ए त थामेरो ढान तँ तिन पिटे तँलाई मैले जानेछ पाक। ए कुरा यस्तो रहेछ, तँलाई पाक।
ओहो, यहाँ त हिनार पनि रहेछ, मजाले पानी खान मन लागेको थियो, पानी खान्छु। कस्तो मिठो पानी रहेछ। यो भोला खोज्दा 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 कहीँ छैन। ए नानी, एउटा कुरो भन्नु पर्यो क्या मैले।
हजुर, के कुरा होला दाइ भन्नु?
भोला भन्ने मान्छेलाई देखेको छ?
ए भोलालाई दाइ अस्ति उहाँ बारीमा देखेको थिएँ मैले। म बारीतिर जाँदै थिएँ, मलाई त गरेर जिस्काउँदै थियो, एक झापड हानेर त्यहीँ ढलाइदिएँ। अनि म आफ्नो कामतिर गएँ। के भएर दाइ?
ए नानी, तिमीलाई जिस्काए जस्तो लाग्यो होला, त्यो मान्छेको त दिमागै छैन। ए नानी, त्यो भोलालाई भेट्यौ भने मलाई यसो खबर गर्नु ल, म त्यसलाई जङ्गलतिर खोज्न जान्छु है। लु गएँ नानी।
हस् हस्। कहाँ हराएछ त त्यो भोला? फुस्किएको को रहेछ बिचरा। एक झापड हानिहाल्ने, के थाहा मलाई। अब त्यसको दिमाग फुस्किए भन्ने कुरो मलाई थाहा भएन। आफू पनि यो ठाउँमा नयाँ छु, के गर्नु बिचरा। यो बालाई कति पिर रहेछ त्यो भोलाको। आफ्नो त बुढो नि कता जानुभयो, बा पनि कता जानुभयो। के गर्नु, पानी लिएर गएर खाना बनाउनु छ। के गर्नु, कस्तो ठाउँमा आएछु म त बिहे गरेर। कहिलेकाहीँ त दिक्क लाग्छ। बुढा हेऱ्यो त्यस्तो, एउटा ठिक भनेको ससुराबा मात्र हुनुहुन्छ। बुढा के हो के हो बेपत्ता, घर छोडेर हिँडेपछि घरमा बुढी छ, बुढीलाई ओहो टाइम दिनुपर्छ, नसोच्ने। के गर्नु, टेन्सनै लाग्छ कहिलेकाहीँ त, व्यर्थै बिहा गरेर आइछु जस्तो लाग्छ।
ए नानी,
हजुर दाइ।
पानी त भरिसक्यो, किन टोलाएर बसेको छौ नि?
छैन टोलाको, के के सम्झी घरतिरको, अनि त्यही भएर।
नानी, पानी यसो खाऊ न।
ए हस्,
कति मिठो रहेछ है यहाँको पानी।
यहाँको पानी त गाउँभरि मध्येमा मिठो छ, यो कुवाको भएर होला।
पानी पनि असाध्यै मिठो रहेछ, मान्छे पनि असाध्यै राम्री, मुस्कान त झनै राम्रो रहेछ। ल अहिले म गएँ।
कान्छा आऊ, पानी भर आऊ। उहाँ कुवामा पुगेर पानी लिएर न बुवा आउनुभएको छ न बुढो आउनुभएको छ, कहाँ जानुभयो होला हौ? बुवा पनि यत्रो दिन भयो गाउँ भोट हाल्न जान्छु भनेर जानुभएको, भोट हाली पनि सक्यो, आउनुहुन्न। बुढो पनि कहाँ जानुभयो? साथीभाइ आउँछन् ताल तालको, कोही ट्यापे जस्ता, कोही गजडिया जस्ता, कोही रक्सीले मातेका जस्ता। आइमाई मान्छे एक्लै घरमा बस्न नि गाह्रै छ नि। बुढालाई पो भनिदिउँ कि क्या, तपाईँको साथीहरूले यस्तो यस्तो हरकत गरे बुढो मलाई भनेर फेरि भनिदिउँ भने बुढोको र त्यसको झगडा पर्ला। बल्ल बल्ल बुढोलाई ठिकमा लिएर आएको छु, हुँदैन भन्दिनँ। सुख पाम्ला भनेर आएको थिएँ, दुःखै दुःख पाउँदी म। कस्तो परिवारकोमा बिहे गरेर आइछु म, के गर्नु।
ए भोला, भोला हो, भोला, ए भोला। भोलाकै आवाज हो त यो। भोला कहाँ रुन्छ?
ललिपप छैन, ललिपप छैन, ललिपप छैन, ललिपप छैन,
यही छ, यही ललिपप।
कोच्याइदियो भने त्यसलाई, कोच्याइदियो, कोच्याइदियो त्यसलाई।
ललिपप।
चल ललिपप।
ए केटा हो, यहाँ लालिपप खाने बानी छ जस्तो, तिमीहरूले लालिपप ल्याएको छैन?
लिएर आएको छु केटा, लिएर आएको छु नि बाबु।
थुन थुन यसलाई थुन भयो।
खानिदिइहाल्यो यसलाई,
Lollipop, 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 lollipop,
यसलाई खानिदिइहाल। मेरो बाउलाई खान्दिनँ छिटो।
lollipop.
केटा हो, यो सब भएको पैसो पैसो।
यसलाई 3 करोड आउने भएको छ सरकारबाट, यसको जग्गाको मुआब्जा। अहिले यसको दिमाग गएको छ, अब यसलाई होसमा ल्याएर 3 करोड हाम्रो हातमा पार्नुपर्छ, अनि पछि बाँडेर हामी त्यो हिसाब किताब मिलाउँला है त।
ठिक भनिस् केटा तैँले।
ल है,
त्यो भोलाले के हानेको? भोलाले के हानेको?
उडाए, भाग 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 भाग।
ए भोला बाबु, भोला बाबु, कस्तो दौडेको तेरिका।
बा
हजुर।
निकै अगाडि आएको थिएँ, दिपाको घर यतै जस्तो लाग्छ, मैले त बाटै बिर्सेँ बा, देखाइदिनु न मलाई, यो बाटै यादै भएन।
ए बाबु, दिपाको घर जाने बाटो खोजिया? दिपा घर त यताडो जाने पिप्ला बोट आउँछ, त्यो पिप्ला बोटको ठ्याक्क माथिल्लोपट्टि पर्छ।
ए
अनि बाबु दिपाको को पर्ने?
म दिपाको बुढा हो, त्यही भएर खोज्दै आएको नि बा।
ती दिपा त घरमा छैनन्, उसका परिवारले घरमा तालचा मारेर सबै काठमाडौँ गएर बसेका छन्। तपाईँ त दिपाको बुढा रहेछ, भन्न मिल्ने हो कि नमिल्ने हो?
मिल्छ मिल्छ बा, भन्नुहोस् न।
ती दिपा त पहिला गई, यहाँ उसका परिवारले अनुहार देखाउन नसकेर ताला मारेर काठमाडौँ गएर बसेका छन्।
पहिला गयो रे, यो हल्ला पनि माइतसम्म फैलिसकेछ। ल बा, त्यही पनि म यसो हेरेर अनि फर्किन्छु। ल हस्।
बुढा के भयो? स्या स्या गरेर दौडिँदै आउनु भएको छ आत्तिएर, के भयो? ल ल पख्नु है बुढो, म आउँदैछु। के भयो? के भयो बुढो? आत्तिएर आउनुभयो त, के भयो? गाह्रो भयो? के भयो त? पानी खाने?
पानी खाऊ,
ल पख्नु, म लिएर आउँछु। के भएछ मेरो बुढोलाई? बुढो लाउनु पानी खानु, पहिले पानी खानु त, ल खानु खानु। पुग्यो?
बस न लक्ष्मी, बस।
के भयो बुढो?
लक्ष्मी, तिमीलाई म सबै कुरा भन्छु, सुन ल। म भोला अनि 3 फिटे मिलेर 18 लाख रुपियाँ जम्मा गरेर
सधैँ हाँस्ने मुहार लिएर,
खोला मुनिको खेतमा लगानी गरेका थियौँ, बुझ्यौ नि? अहिले त्यो जग्गा बढेर 3 करोड आउनु भएछ नि, बुझ्यौ?
मनमा सपना बोकेर हिँड्छौ आफ्नै बाटोमा, सुख दुःख सबै सँगै लिए साथी भोला।
कुरा बुझ्यौ नि तिमीले?
अनि त्यो भोलालाई त्यस्तरी हान्नुपर्छ त? तपाईँकै साथीभाइ हो, बरु मिलेर सरसल्लाह गरेको भए त पैसा दिइहाल्थ्यो होला नि बिचरालाई। अब यत्रो बडा बाँसले हान्या भन्नुहुन्छ, बिचराको दिमागै फुस्कियो जस्तो छ। त्यहीमाथि अस्ति बारीमा जाँदा मलाई गरे भएर मैले पनि चड्काइदिएँ, के थाहा त मलाई बिचरा प्याथै कुटेछु अहिले त मलाई।
हो, तिमीले भनेको कुरा पनि ठिक जस्तै लाग्यो। हो
मसँग त केही उपाय छैन बुढो, त्यो भोलालाई ठिक ठाउँमा ल्याउनु। हिजो अस्ति बुवा पनि किन भनभनेर हिँडिरहनु भएको छ भनेको त यही 1 करोडको मामलाको रहेछ त। छोरा पनि त्यही 1 करोडको पछि लागेको छ, बाउ पनि त्यही 1 करोडको पछि लाग्नु भएको रहेछ। बल्लको कुरा बुझेँ मैले त। अँ बुढो, एउटा आइडिया आयो मेरो दिमागमा। अब यो भोलालाई झाँक्री लाएर हुन्छ कि, तन्त्र मन्त्र लाएर हुन्छ कि, हस्पिटलतिर पो लोएर हुन्छ कि, पागलखाना हस्पिटलतिर लोएर हुन्छ कि त त्यसलाई जसरी ठिकमा ल्याउनु पर्छ। 1 करोडको कुराको छ त। आम्मा, भोलालाई ठिक ल्याएपछि त 1 करोड सबै हाम्रो, अनि बुढाबुढी आनन्दले रिल्याक्स पाराले घुम्नु परेन। 1 करोडको कुरा छ बुढो, अब जति दिमाग लाउँदा नि भएन। अब बिस्तारै बुढाबुढी सल्लाह गरेर दिमाग लाएर आइडिया निकाल्नुपर्छ। हेर्नु, 1 करोड जस्तोको कुरा। जाउँ हिँड्नु, खाना पकाऊ, खानासाना खाऊ, अनि सोचौँला बुढाबुढी। दिमाग चाहिँ लाउनुपर्छ है बुढो, 1 करोड फुत्किन दिनुहुन्न। ल हिँड्नु।
कहिले आँसु कहिले खुसी, रङ्गीन उसका दिनहरू।
खड्का बा, भोलालाई त भेटाएर ल्याउनु भएछ नि।
सानो मनले ठुलो माया जित्छ सबैको दिलहरू।
भेटेँ नि जङ्गलमा तीन तीनजना मान्छेले थिचिराखेको छ, जङ्गलमा भेटेर ल्याएको। त्यो 3 फिटे अनि चमेरे डन भएर थिचेको रहेछ।
हिम्मत उसको
अनि अर्को एकजना छ, त्यो चाहिँ मान्छे चिनिनँ मैले, बल्ल बल्ल भेटाएर ल्याएको।
यो भोलालाई तपाईँले राम्रोसँग राख्नु नि, फेरि हराउला नि।
ल बाबु ल। हेमन्त, एउटा कुरो याद छ नि, अघि मैले होटलमा भनेको कुरो याद छ नि?
ल बुझेँ ल,
3 दिनपछि दिन्छु भनेको छ नि।
बुझेँ ल।
ल ल।
कसरी लिएर आयो होला है तिमीले? होइन लक्ष्मी, यिनीहरूबाट पानी ल्याउँदा तिमीलाई कति गाह्रो भयो होला है?
गाह्रो त भयो नि,
यताउति बुवा नि हुनुहुन्न, कता जानुभयो त बुवा?
तपाईँ घरमा बस्ने भएको तपाईँलाई थाहा हुन्छ बुवा कहाँ जानुभयो भनेर। बुवा गाउँ जानुभएको छ भोट हाल्नको लागि, आउने बेला त भइसक्यो बुवा, तपाईँलाई थाहै छैन अहिलेसम्म। घरमा त एकछिन बास छैन त, लुख्रु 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 किन डुल्न परेको छ तपाईँलाई चाहिँ? अब त बिहे गरेँ, अब त बुढी घरमा छिन्, ओहो बुढीसँगै बस्नुपर्छ म भन्ने छैन दिमागमा। अल्लाह रे जहिले पनि ट्यापेहरूसँग सङ्गत गर्यो लुङरुङ लुङरुङ लुङरुङ। होइन बुढो, तपाईँलाई कति सम्झाउँ म भन्नु त, म तपाईँलाई कति माया गर्छु, खोइ तपाईँले मलाई माया गरेको? तपाईँलाई मेरो माया लाग्दैन? एक्लै यो घरमा कसरी बसिन् होला लक्ष्मी, डराउँछिन्, म बिना कसरी निदाइन् होला, याद आउँदैन मेरो? यत्रो दिन घर नआउनुको कारण त अब बुढी ल्याएर राखिदिइहाली घर, घर हेर्ने मान्छे छँदैछन् भनेर फुलिअलीहरू खोज्न हिँडे होला होइन बजारतिर। कहिले सुध्रिने होइन। यहाँ घरमा एक्लै म, यहाँ कस्तो काण्ड भइसक्यो तपाईँलाई थाहा छ? किन झोक्राएर बस्या? यता हेर्नु नि, यता लक्ष्मीतिर हेर्नु के, उता हेर्ने होइन। गल्ती गरेर आएपछि त शिर झुकाउन पर्यो नि त। सोझी चाहिँ लक्ष्मी भन्ठान्नु भयो होला बुढो, म जस्तो कडा कोही छैन यहाँ, बुझ्नुभयो? तपाईँको त्यो साथी जगल्टे छ नि, हेर्दैमा गुन्डा जस्तो। पहिला त यहाँ आएर मिठो राम्रो कुरा गर्यो, पछि त म तिमीलाई लोएर पाल्छु, तिमीलाई सुक्खामा राख्छु भनेर त च्याप्पा समाएर जाउँ को भन्छ मलाई।
के अरे? त्यसको त्यत्रो हिम्मत, त्यसलाई म अहिले गएर काटिदिन्छु।
ए बुढो हुन्न के, कहाँ झगडा गर्न जाने भने? त्यसले त्यस्तो गर्यो भनेर अनि तपाईँ चाहिँ झगडै गर्न जानुपर्छ, यस्तो हतियार बोकेर कहाँ हुन्छ?
छोड्छ भने जान्दैन, काटिदिन्छु।
बुढो हुँदैन,
छोड्यो भने तिमी, म त्यसलाई अहिले गएर काटिदिन्छु।
हुन्न भने झगडा गर्नु हुन्न कि बुढो हुन्न,
छोड्यो भने तिमी तैँले चिन्दैनौ?
बुढो हुन्न कि चुप लाएर बस्नु न, यहाँ बस्नु, रिस कन्ट्रोल गर्नुपर्छ क्या। चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु
त्यो जगटेको त्यत्रो हिम्मत।
बुढो, कराउनु हुन्न क्या, चुप लाग्नु ल, भयो भने। ए सुनाउनु नै गल्ती भयो मेरो, चुप लाग्नु, टेन्सन लिनुहुन्न ल। हिँड्नु हिँड्नु हिँड्नु, खाना खाने अब ल हिँड्नु। त्यहाँ के सुनाइन्छु बरु, जुत्ता खोल्नु ल।
लक्ष्मी, लक्ष्मी, एक कप चिया लिएर आऊ त।
हजुर हस् हस् बुढो लाउनु चिया। होइन चिया पनि कति खानुभएको, 5 कप भइसक्यो यो सहित त, कति दिमाग घुमाइरहनु भयो होला। धेरै टेन्सन नलिनु, म खाना बनाउँदैछु मुनि।
ओ चमेरो डन, चमेरो डन,
ए तिन फेरि चाइस।
ल ल, यो त चिया खाँदै पो बसिरहेको छ त यहाँ।
दिमाग खेलाउँदा खेलाउँदै चिया त 5-5 कप भइसकेको छ, बुझिस्?
अब धेरै दिमाग खेलाउन पर्दैन। अब तर म त्यो खड्का बा कहाँ जाउँ, त्यो भोलालाई जसरी हुन्छ ठिक पार्ने उपाय लाउँ। बरु यसो गरौँ न, तेरो भागबाट 25 लाख दिउँ खड्कालाई, मेरो भागबाट 25 लाख दिन्छौँ, अनि बाँकी पैसा तेरो र मेरो हुन्छ।
यति भएपछि खड्गानी मक्ख पर्छन्, ल भोला नै तिमीहरूको जिम्मामा भयो भनेर हामीलाई पठाइहाल्छन् नि। अनि त जे जे गर्नुपर्छ हामी गरौँला नि।
ठिक भनिस्, बुझी।
कुरो बुझिस् नि? ल जाउँ, ग्लास राख जाउँ।
लक्ष्मी, म एकछिन बाहिर गएर आउँछ है।